जति पनि तपाईँ खर्च गरिराख्नु भएको छ, सबैभन्दा महत्त्वपूर्ण कुरा समय हो। यो एकपटक खर्चिएपछि दोबारा पाउन सकिँदैन। जुन दिन समयले फैसला गर्छ त्यो दिन कुनै प्रमाणको जरुरत नै पर्दैन। ब्रान्डेड कम्पनीहरूले महँगा महँगा घडी त बनाए, तर मुस्किलको समयलाई सामना गर्न सक्ने भने कुनै यन्त्र बनाउन सकेनन्। मेरो राम्रो समयले दुनियाँलाई बताइदियो कि म कस्तो मान्छे हुँ भनेर। अफसोस, मेरो खराब समयले मलाई बताइदियो कि दुनियाँ कस्तो हो भनेर। समयमै आफूलाई बदल्नुहोस्, नत्र समयले तपाईँलाई नै बदलिदिन्छ। तपाईँलाई आफ्नो सपना पुरा गर्ने समय आज मात्र छ, भोलि कसले देखिया छ र? तपाईँको बसमा नरहन पनि त सक्छ। समयलाई पर्खिन छोडिदिनुहोस्, किनकि समय सदाबहार एकै हुन्छ। यसलाई राम्रो बनाउने या खराब बनाउने त्यो तपाईँको हातमा छ। हर कोहीलाई खराब समय आउने गर्छ, यसले कसैलाई बिगारिदिन्छ त कसैलाई सुधारिदिन्छ। समयभन्दा ठुलो गुरु दुनियाँमा अर्को कोही पनि छैन। समयलाई देख्न त सकिँदैन, तर समयले धेरै कुरा देखाइदिन्छ। एक सेकेन्डमा जिन्दगी बदल्न त सकिँदैन, म मान्छु, तर त्यही एक सेकेन्डमा लिएको फैसलाले तपाईँको पुरा जिन्दगी बदलिदिन्छ। मान्छेहरू टाइम पास गर्ने कुरा गर्छन्, वास्तविकता त यो हो कि समयले मान्छेलाई बिस्तारै पास गरिरहेको हुन्छ। तपाईँ समयलाई पर्खिन सक्नुहुन्छ, तर तपाईँलाई समयले कदापि पर्खिँदैन। भनिन्छ, कठिन समयमा समझदार मान्छेले बाटो खोज्छ भने कायरले बहाना। तपाईँ समझदार हो या कायर, आफै मूल्याङ्कन गर्नुहोला। समय नखर्चिनु होला फैसला गर्न कि तपाईँ के चाहनुहुन्छ भनेर, नत्र समयले नै फैसला गर्देला कि तपाईँबाट के चाहन्छ भनेर। समयमै दुनियाँ नचाउनुहोस्, जब समयले तपाईँलाई नचाउँछ नि, दुनियाँलाई पत्रकार बनाइदिन्छ। जिन्दगीमा कसैलाई बेकार नसम्झिनु होला, किनकि बिग्रिएको घडीले पनि दिनमा दुई पटक सही टाइम बताइदिने गर्छ। समय र जिन्दगी नै महान शिक्षक हुन्, किनकि जिन्दगीले समयसँग चल्न सिकाउँछ अनि समयले जिन्दगीका प्रत्येक सेकेन्डको मूल्य बताइदिन्छ। समय सबैलाई मिल्छ जिन्दगी बदल्नको लागि, तर जिन्दगी दोबारा कसैलाई मिल्दैन समय बदल्नको लागि। Thank you so much for watching this video.